एन्ड नमस्ते ब्युटिफुल पिपुल, म हुँ तपाईँहरूको आफ्नै युट्युबर हो। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि यता सन्चै नै छु। र आज हामी कहाँ जाँदैछौँ भनेर हजुरले थाहा पनि पाइसक्नु भइसक्यो होला। आज धेरै पछि भ्लग आएको छ, अब हेरौँ कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन। यता पेट्रोल पम्पमा छौँ, पेट्रोल भर्दै अनि यताबाट जान्छौँ हामी। ल हेरौँ है त के हुन्छ, के कस्तो हुन्छ भिडियो। अलराइट, हामी चाहिँ यता धुलिखेल पुगिसक्यो। अहिले यता बाइक स्वाप गरेको, राइडर स्वाप गरेको, अब म चलाउँछु, अब जाँदैछौँ है त। ल अब त्यहीँ भेटौँला। अलराइट, हामी चाहिँ अब यता कहाँ पुग्यो भने चाहिँ थाहा छैन, जे होस् जङ्गलको बिचमै छौँ। कस्तो छ भ्यू चाहिँ यता। अहिले चाहिँ हामीले फेरि स्वाप गरे हो, स्वाप गरे हो। मात्रै चलाएको तर हामीले ग्रिनरी मात्र हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो के। This is called Nepal. Nepal is heaven. I'm not kidding, Nepal is heaven. This is so nice. Alright, हामी चाहिँ यता रोकिरहेको छौँ। यता भर्खर यो झरेर त्यो गाडीमा राखेर गाडीको टायर नै पङ्चर भइसक्यो, टायरको फुट्यो। हामी ठ्याक्कै रोकेको, ठ्याक्कै त्यसो भयो। त्यही हो, अब एकछिनमै गइहाल्छौँ हामी। जाउँ जाने कि? जाउँ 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 निस्कौँ। हँ? अलराइट, हामी चाहिँ यता अब यो ठाउँ कुन ठाउँ हो? यो ठाउँको नाम आइस आइस आइस।
पानीमा आइस।
अँ, चिसो हो क्या।
यसमा त रिमिक्स गरौँ न।
ए मम्टी खोला रहेछ यता नाम, ऊ त्यहाँ बोर्ड रहेछ। मम्टी खोला पुग्यौँ। अब एकछिन यता पानी ब्रेक लिएको हो, पानी प्यास लागेर। फेरि हिँड्छौँ हामी। जानुपर्ने ठाउँ पुगेको छैन, अझै जानुपर्छ। अझै आधी एक घन्टाको राइड भएको छ होला।
यता हाम्रो डेस्टिनेसनमा।
ओइ यो ब्याग चाहिँ मिलाउँछ भने म यो ब्याग चाहिँ मिलाउँछु भने ब्याग चाहिँ मिलाउँछु भने कसो आउँछु नि।
पढेन भाउ। आफैले दिने हो र के समातेर।
हेरौँला नि, हेरौँला।
पार्किङ चाहिँ एउटा थियो।
हेरौँला नि ल।
अलराइट, हामी चाहिँ यता डेस्टिनेसनमा पुगिसक्यो। हाम्रो फाइनल डेस्टिनेसन यही थियो। के अरे नामी रहेछ फेरि
मुखै
हो। श्री सेती देवी माताको जय होस् भनेर पो लेखेको रहेछ। श्री सेती देवी माताको ठाउँ हो यो। हाम्रो फाइनल डेस्टिनेसन यतै हो। अब यताबाट एकछिन बस्छौँ अनि फर्किन्छौँ, खाजासाजा खान्छौँ। अरू त के भन्नु। यतै हो हाम्रो डेस्टिनेसन आज। यता साँचो डिक्कीमा छोडेर त टेन्सन भइसक्यो। यता साँचो ज्याकेटमा छ, ज्याकेट डिक्कीमा छ। अब के गर्छ थाहा छैन। डिक्की लक नहोस्। तर त्यो ओइ खोल्न मिल्छ खोल्न त, तर एउटा ठाउँमा जानुपर्छ नि। अब त्यो के भन्छ, त्यो मेकानिकहरूको ठाउँमा जानुपर्छ नि। त्यो मलाई भन्न आएन के के भन्छ त्यसलाई। अब ज्याकेटभित्र भयो भने चाहिँ गयो। इन्जोय गर्नु अगाडि नै टेन्सन आयो। के ज्याकेट बाहिर छ कहाँ? ए धन्न स्कुटर रहेछ चाबी चाहिँ। ओ my goodness, धन्न बच्यो। त्यो घर चाहिँ यो थियो।
म त टेन्सन भइरहेको।
टेन्सन त भइहाल्छ नि मलाई।
त्यो डिकीमा भएको यो त कसरी निकाल्ने हो त्यो?
हेलमेट लिने आश गर्छ भाइ।
ओइ खस्यो हेलमेट खस्यो। त्यो अब निस्किहाल्ने हो, निस्किहाल्ने हो। अब यताबाट हामी घर जाँदैछौँ।
हेलमेट बोक्ने आश।
अलराइट गाइज, हामी चाहिँ निस्किँदैछौँ अब यताबाट। अब खाजा खानेतिर लाग्नु लागेको हामी चाहिँ। अब यताउता खाजा खान्छौँ अनि त्यसपछि होम घर लाग्छौँ। हामी चाहिँ धेरै टाइम छैन, त्यही भएर अब घर जान्छौँ खाजा खाएर।
आएको हो। म चाहिँ कोक खाँदिनँ, यिनीहरू कोक खाँदैछ एक्लै एक्लै, मलाई केही दिएन।
यहाँ त के फ्री बोल्ने होला है।
मलाई खोइ।
खोइ हावा कुरा नगर बाबु त।
हामी चाहिँ खाना खाएर निस्किसकेको छौँ। अब घरतिर जाँदै, अब घरतिर गएर फेरि खाना खान्छौँ। उता हामी पेट पूजा मात्रै गरेको थियो, त्यही हो। फाइनली आज घर पुगियो, मजा आयो धेरै एकदमै। अब आजको भ्लग चाहिँ यतै इन्ड गरिन्छ। होप तपाईँहरू सबैलाई मन पर्यो होला। अब के कस्तो छ, के सुधार्नुपर्छ, के गर्नुपर्छ सबै भन्नु होला। नेक्स्ट भ्लगमा ट्राई गर्नेछु। सो त्यही हो, बाई बाई।